नमस्ते। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो नेपालको आधारभूत तह। भन्नुको मतलब कक्षा 1 देखि 3 सम्मको गणित पाठ्यक्रम। यसलाई हामी एकदमै सरल र व्यावहारिक तरिकाले केलाएर हेर्नेछौँ। हाम्रो लक्ष्य के हो भने शिक्षकहरूले यसलाई बुझेर कक्षा कोठामा ढुक्कसँग प्रयोग गर्न सकुन्। ल सुरु गरौँ है त। सायद सबैभन्दा ठूलो चुनौती अथवा भनौँ प्रश्न के हो भने साना विद्यार्थीहरूको लागि गणितलाई कसरी रमाइलो बनाउने, उनीहरूलाई कसरी चाखलाग्दो बनाउने। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ र रमाइलो कुरा के छ भने पाठ्यक्रमले नै यसको जवाफ दिन खोजेको छ। आज हामी त्यही जवाफ खोज्नेछौँ।
त्यसो भए सबैभन्दा पहिले त यो बुझौँ, आखिर गणित किन महत्त्वपूर्ण छ? यो यति आधारभूत विषय किन हो? पाठ्यक्रमले चाहिँ यो विषयको महत्त्वलाई कसरी हेरेको छ? त्यहाँबाट कुरा सुरु गरौँ।
हेर्नुहोस्, पाठ्यक्रमले के स्पष्ट पार्छ भने गणित भनेको खालि अङ्कहरूसँग खेल्ने कुरा मात्रै होइन। होइन, यो त हाम्रो दैनिक जीवनमा चाहिने एउटा औजार जस्तै हो। यसले हाम्रो सोच्ने तरिका, हाम्रो तार्किक क्षमतालाई विकास गर्छ अनि विज्ञान र प्रविधिको ढोका खोल्ने चाबी पनि यही हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई वास्तविक जीवनमा आइपर्ने समस्याहरू समाधान गर्न सिकाउँछ।
ल, गणित किन महत्त्वपूर्ण छ भन्ने त बुझियो। अब कुरा गरौँ यो पाठ्यक्रमको वास्तविक संरचना चाहिँ कस्तो छ त? यसभित्र के के कुराहरू पर्छन्, कुन कुन विषय क्षेत्रहरूलाई समेटिएको छ? आउनुहोस् त्यतैतिर लागौँ।
राष्ट्रिय पाठ्यक्रम अनुसार कक्षा 1 देखि 3 सम्म गणित पढाउनको लागि वार्षिक 128 कार्यघण्टा छुट्याइएको छ। सोच्नुहोस् त, 128 घण्टा! यो सङ्ख्याले नै के देखाउँछ भने सानै उमेरदेखि गणितको जग बलियो बनाउन कति धेरै महत्त्व दिएको रहेछ।
अब यो जुन गणितीय ज्ञान छ नि, पाठ्यक्रमले यसलाई पाँचवटा मुख्य स्तम्भ अथवा भनौँ खम्बाहरूमा बाँडेको छ। यिनै पाँच खम्बाहरूले विद्यार्थीको गणितीय बुझाइको जग बसाल्ने काम गर्छन्। के के हुन् त ती पाँच स्तम्भ? ल हेरौँ।
ल, यी नै हुन् ती पाँच मुख्य क्षेत्रहरू। पहिलो हो ज्यामिति। यसबाट के हुन्छ त भन्दा विद्यार्थीहरूले आफ्नो वरिपरिको संसारका आकार र स्थानबारे सिक्छन्। दोस्रो, सङ्ख्या ज्ञान, जसले अङ्क र भिन्नको अवधारणा बुझाउँछ। त्यसपछि आउँछ आधारभूत क्रियाहरू, जोड, घटाउ, गुणन, भाग। यी त गणितको मुटु नै हुन्, होइन र? चौथोमा छ नाप, जसले समय, पैसा जस्ता एकदमै व्यावहारिक कुराहरू सिकाउँछ। र अन्त्यमा साधारण ग्राफ, जसले तथ्याङ्कलाई सरल चित्रमा कसरी देखाउने भनेर सिकाउँछ। यी सबै मिलेर नै गणितको एउटा बलियो आधार तयार हुन्छ।
ओके, के पढाउने भन्ने कुरा त थाहा भयो, तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न छ, कसरी पढाउने? अब हामी यही व्यावहारिक पक्षमा प्रवेश गरौँ। एउटा दैनिक पाठ्ययोजना बनाउँदा पाठ्यक्रमले चाहिँ के के कुरामा ध्यान दिनु है भनेको छ त?
एउटा राम्रो पाठ्य योजनामा यी कुराहरू हुनैपर्छ भनिएको छ, जस्तै सिकाइ उपलब्धि के हो त्यो स्पष्ट हुनुपर्यो, कुन कुन सामग्री चाहिन्छ, के कस्ता रमाइला क्रियाकलापहरू गराउने, अनि विद्यार्थीले सिके कि सिकेनन् भनेर कसरी जाँच्ने र गृहकार्य के दिने। यी सबै तत्त्वहरू जब मिल्छन् तब मात्र शिक्षण व्यवस्थित र उद्देश्यमूलक हुन्छ अनि कक्षाको एक एक मिनेटको सदुपयोग हुन्छ।
अब एउटा एकदमै चाखलाग्दो र महत्त्वपूर्ण कुरामा आउँ है त। पाठ्यक्रमले एउटा मुख्य शिक्षण विधि सिफारिस गरेको छ। यसलाई भनिन्छ CPA विधि र विश्वास गर्नुहोस्, यसले गणितका गाह्रा अवधारणाहरूलाई बुझाउने तरिकालाई नै एकदमै सरल बनाइदिन्छ।
CPA यो भनेको के हो त? यसको पूरा रूप हो C for concrete, P for pictorial र A for symbolic. नेपालीमा भन्दा ठोस, चित्रात्मक र साङ्केतिक। यो एउटा क्रम हो। सिकाइ सधैँ छुन मिल्ने ठोस वस्तुबाट सुरु हुन्छ, त्यसपछि चित्रमा जान्छ र अन्त्यमा मात्र अङ्क र चिन्ह जस्ता साङ्केतिक कुराहरूमा पुग्छ। यसको मतलब के हो भने यो घोकाउने विधि होइन, यो त बुझाउने विधि हो।
ल, यसको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण चरण हो ठोस वा कङ्क्रिट। यहाँ के हुन्छ भने विद्यार्थीहरूले गणितलाई आफ्नै हातले छुन्छन्, अनुभव गर्छन्। उदाहरणको लागि 2 र 3 जोड्न सिकाउनु छ होइन? अब किताबमा 2 + 3 देखाउने होइन, बरु उनीहरूको एउटा हातमा दुईवटा गट्टी र अर्को हातमा तीनवटा गट्टी दिने अनि भन्ने, ल अब यी सबैलाई सँगै राखेर गन त। हो, यसरी सुरु हुन्छ सिकाइ।
जब विद्यार्थीहरू ठोस वस्तुहरूसँग खेल्न, बुझ्न थाल्छन्, त्यसपछि हामी दोस्रो चरणमा जान्छौँ, त्यो हो चित्रात्मक वा पिक्टोरियल। अब के गर्ने?
अब ती वास्तविक गट्टीहरूको ठाउँमा कापीमा दुईवटा गट्टी र तीनवटा गट्टीको चित्र बनाउने अनि गन्न लगाउने। यो चरणले के गर्छ भने वास्तविक संसार र गणितको अमूर्त संसारलाई जोड्ने पुलको काम गर्छ।
र अब आउँछ अन्तिम चरण, साङ्केतिक वा सिम्बोलिक। बल्ल यहाँ आएर मात्र विद्यार्थीहरूले चित्रको सट्टा अङ्क र चिन्हहरू प्रयोग गर्न सिक्छन्, जस्तै 2 + 3 बराबर 5। जब विद्यार्थी यो चरणमा पुग्छ, तब उसले गणितको अमूर्त भाषालाई साँच्चीकै बुझ्न थालेको हुन्छ। उसले घोकेको हुँदैन, बुझेको हुन्छ।
ल, सिपिए विधि त बुझियो, तर आजको जमाना, 21औं शताब्दीको जमानामा यो सिकाइ प्रक्रियालाई अझै प्रभावकारी बनाउन प्रविधिको पनि त भूमिका होला नि, होइन? अब त्यसबारे अलिकति कुरा गरौँ।
पाठ्यक्रमले केही डिजिटल स्रोतहरू पनि प्रयोग गर्न सुझाव दिएको छ। जस्तै शिक्षा मन्त्रालयको वेबसाइट छ, एनसिडीको युट्युब च्यानल छ। यति मात्रै होइन, शिक्षकहरूले गुगल र युट्युबमा अलिकति खोज्ने हो भने कति धेरै सामग्री भेटिन्छ। यस्ता अन्तर्क्रियात्मक खेलहरू वा भिडियोहरूले सिपिए विधिको चित्रात्मक र साङ्केतिक चरणलाई त झनै रमाइलो र आकर्षक बनाउन सक्छन्।
खेर, यति धेरै कुरा गरियो, यो पाठ्यक्रम, यो विधि, यी सबै स्रोतहरू, आखिर यी सबैको मुख्य लक्ष्य के हो त? यो उदाहरणले त्यसलाई एकदमै राम्ररी प्रस्ट्याउँछ। लक्ष्य भनेको दैनिक जीवनका व्यावहारिक समस्याहरू समाधान गर्न सक्ने नागरिक तयार गर्नु हो। मतलब गणित कक्षा कोठामा मात्र सीमित हुनु भएन, यो त जीवनमा प्रयोग हुनु पर्यो।
त्यसो भए अब एउटा प्रश्नमा विचार गरौँ त। ठोस वस्तुहरूबाट सिक्न सुरु गर्ने यो सिपिए विधिले गणितलाई गाह्रो र डराउनु पर्ने विषय हो भन्ने जुन हाम्रो समाजको आम धारणा छ, त्यसलाई बदल्न कसरी मद्दत गर्न सक्ला? यो एउटा सोच्नुपर्ने कुरा हो। यही प्रश्नका साथ आजको लागि हाम्रो यो चर्चा यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।